840को अनुहारमा होइन है।
ल हेलो सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो बेलुका एकदम अनौठो चाहिँ सरप्राइज भएको छ। हामी चाहिँ हाम्रो फ्यामिली सबैजना भेला भएका छौँ। किन भेला भएका छौँ भन्ने कुरा चाहिँ म देखाउनु छु। यहाँ केटाकेटीहरू चाहिँ झुमझुम गरिराख्नु भयो, के अरे झुमझुम गरिराखेका छन्। अनि हाम्रो बा पनि यहाँनिर आएर टुसुक बस्नु भएको छ। किन बस्नु भएछ भन्ने कुरा म देखाउने छु, बिस्तारै हेर्दै गर्नु है त। Happy birthday to you. ठुली चाहिँ एकदमै तयारी तयारी भएर बस्नुभएको छ। किन बस्नुभएको दिदी?
केक ल्याएर राखिदिए, अब केक खानु पर्ने होइन। आज म जन्मेको दिन।
कस्तो लाग्यो झन् जन्मेको दिनमा केक खान सकिन्छ त?
45 वर्ष पुग्यो, आजसम्म केक नखाएको, आज खाने।
आज खाने? ल सल्काउने नै रहेनछ। हो ल। Happy birthday to you.
Happy birthday.
Happy birthday Dema, happy birthday to you. मेरो डेमा भन्नुपर्छ नि।
हिप्पी हिप्पी बर्थडे, हिप्पी हिप्पी। बोलेन।
हाम्रो दाजुलाई दिदीको बर्थडे थाहा रहेनछ, साँच्चीको के ख्याल भन्दै हुनुहुन्छ यहाँनिर।
जन्मैदिन आमा र बाउलाई खुवाउनु पर्यो होला। माथिल्लो घरमा पनि ह्याप्पी बर्थडे भन्दा अघि कराउँदै थियो।
ए यहाँ त तल्लो घर माथिल्लो घर दुईजना एकैचोटि जन्मेर हैरान।
बाजेलाई। ग्रीष्मा, सुनिमा यहाँ।
अब हाम्रो आपाको रियाक्सन हेरौँ। ख्वाप। आयो एक्कासी बर्थडे आएपछि हाम्रो आपालाई जहिले आँसुले ढाक्छ, हैरान, के गर्नु।
Hippie birthday, hippie.
ल हाम्रो आमाले दिदीलाई केक खुवाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बाहिरै बसेर केक काट्यौँ। एक्कासी केक आयो, एक्कासी केक आयो, एक्कासी यहीँ बस्यौँ, यहीँ काट्यौँ, खायौँ, काम गर्दै गरेको ठाउँमा।
खाने त। ठुली बच्चीको तपाईँ नै हो दाजु, आउनु।
उहाँ साँच्चैको बर्थडे हो कि खेलाको बर्थडे हो अरे हाम्रो दाइले भन्नुभयो। त्यति नमिठो भयो कि क्या भर्खर जन्मे मान्छेलाई? एकैछिनमा केक ल्याउँदाखेरि पो हाम्रो दाजु त भेला हुनुहुँदो रहेछ। सल्लाह गरेर पार्टी मनाउँदा त कहिले हुनुहुन्न थियो त।
खुवाउनु न दिदीलाई नि।
हेर न, बुहारीले के अरे आमाजुलाई यस्तो खतरा ह्याप्पी बर्थडे नाना भने कि।
ल्याउनु सीता मातालाई।
ल आमा मामा मामा, यो रुबीको बच्चा जस्तो के गर्छ यो?
तिमी त कम्फाले दिदी आएको त।
840को अनुहारमा होइन है।
ल केक कस्तो खालको फुइया साइली के गरेको? अनि पुरा फेसियल बनाइदियो त।
दिदी काटौँ।
ओ my God, हाम्रो लाउरे आउनुभयो बिचरा भर्खर।
लक्ष्मीलाई पुग्यो।
धमाधम केक काटेर सिध्याउनु लाग्यो बिचरा। केही नबोली हिँड। एक्कासी केक आयो, बर्थडे पनि मनाइयो। बर्थडे गर्ल चाहिँ केक काट्दा काट्दा थाकिसक्नु भयो। बर्थडेको केक चाहिँ आजको के भयो भन्दाखेरि फेसियल भयो। त्यही भएर
आमालाई आमै कस्तो डरलाग्दो बसेर।
यो गिद्धले मासु घेरे जस्तो केक घेरेर बसेका छन् हाम्रो घरको केटाकेटीहरू। यस्तो छ, के गर्नु। के अरे भिडियो चाहिँ हेरिदिनु होला।
मात्रै गरेको मैले।
मेरो दिदीको 45औँ जन्म उत्सव एक्कासी मनाएका छौँ। हजुरहरूले पनि भिडियोलाई हेरेर
लौ, यो आगो बाल्ने
कमेन्ट गरिदिनु होला है त। भिडियो यति नै, यहीँ भिडियो समाप्त गर्छु। Thank you so much. फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छु। धन्यवाद।